यस्तो असमर्थ हुरी मनमा चलाउनुको अर्थ मलाई मान्छेहरूले कातर नभनुन् भन्नका लागि हो। लडुन् मान्छेहरू एउटा मेचका लागि, आखिर मान्छेहरूका गोडाहरू भाँचेर एउटा मेचमा बस्नेलाई समय आएपछि माटोमाथिका सबैले नपुंसक भन्नेछन्। जेनी, तिमी माटो मुनि छौ, यसैले छातीमा कुल्चेको पनि सहन सक्छौ। मलाई नाङ्गो छातीमा भुसुनाले कुल्चेको व्यवहार मन पर्दैन। जेनी, हामी बीचको अन्तर यति नै हो। जेनी, हामी बीचको अन्तर यति नै हो। तिमीमाथि हरिया दुबोहरू छन्, म माटोमा दुबो सुक्दै गएको देखिरहेको छु। जेनी, हामी बीचको अन्तर यति नै हो। तिमीमाथि हरिया दुबोहरू छन्, म माटोमा दुबो सुक्दै गएको देखिरहेको छु। जेनी, खोलाहरू छन्, म घेरिएको क्षेत्र वरिपरि। बाढी आउँदा म बडो सतर्क हुनुपर्छ। मलाई नै भगाउने चेष्टा गर्छन् खोलाहरूले। खोलाहरू शत्रु हुन्, बारम्बार सम्झनुपर्छ मैले। जेनी, कल्पनाका औँलाहरूले मखमली फुल चुड्न सक्दैनन्। याङ्से नदीतिर भएको हडताल ठिक थियो, तर नावै नभएको नदीतिर भएको हडतालमा आफ्नो दाजु गुमाएर कल्पनाका हातका औँलाहरू कहिले बिउजिन नसक्ने अवस्थामा निदाइसकेका छन्। जेनी, बार्दली लगायत तला नभएको सानो घरको कोठामा बसेर अँध्यारोभित्र मैनबत्ती बाल्ने जमर्को पनि गर्नु हुँदैन। वातावरण मनमा दया नभएको सिपाहीको जस्तो भएको छ। जेनी, जति छामे पनि अँध्यारोमा आफूलाई बाहेक अरूलाई पाउन सक्दिनँ। हामी सबै अँध्यारोमा अल्मलिएका आलु बखडाका कलिला दाना हौँ। अँध्यारोमा उज्यालोको गीत गाउन मन लाग्छ, तर घाँटी थिचिने डरको अनुहार उभिएको हुन्छ। जेनी, मलाई थाहै छैन। जेनी, मलाई थाहै छैन निधारमा चन्दन लगाउनाले शीतल हुने कुरा। चन्दन यदि मान्छेको लास बगाउने खोलाको पानीसँग घोट्छन् भने त्यो चन्दनले मान्छेलाई शीतल भएको अनुभव प्रदान गर्न सक्दैन। जेनी, तिमी माटो मुनि र म कुनै डरलाग्दो जङ्गलमा, अन्तर यति नै हो हामीबीच। तिमीलाई गाइने किराले छुन सक्दैन, मलाई छुन्छ र बारम्बार भनेर जान्छ, म जस्तै हुनुपर्छ, म जस्तै हुनुपर्छ। जेनी, अँध्यारो वरिपरि एकपल्ट र जेनी, अँध्यारो वरिपरि एकपल्ट र अर्को एकपल्ट समेत बदनाम भइसकेका, दुवैपल्ट अँध्यारो नै ठिक छ भन्ने कुकुरहरू साँझ पख र रात पख भुक्छन्। मलाई कुकुर भुक्ने इलाका मान्छे गाड्न ठिक पारिएको माटोको रद्दी सिमाना हो लाग्ने गर्छ। जेनी, कुनै दिनको आँखाभित्र अबिर छर्न सकेँ भने, कुनै दिनको ओठको तहभित्र घाम लगाउन सकेँ भने म मन्दिरहरू नाघ्ने र मान्छेहरू नाघ्ने, मान्छेको मनभन्दा केही अबेर पुग्ने। इस्पात र फलामको खाटबाट तिमी बसेको माटो हेर्न आउला। त्यो आगमनलाई अहिले नै निश्चित आगमन हुनेछ, यस्तो कुरा ठोकुवा गर्न सक्दिनँ। काँडा भाँठीबाट हिँडेका घोडाहरूमा काँडाहरू बिझेका र थुप्रै खिल पल्टेका मैले देखेको छु। जेनी, मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा जान माटोको आदेश चाहिन्छ, केही फुल्टिनका दस्तखत चाहिन्छन्। जेनी, संसार अनौठो छ, अझै अनौठो मैले कुल्चेको माटो छ। आफूलाई मन परेको मान्छेको तस्बिर छातीमा झुन्डाउने अधिकार पनि छैन, अँध्यारो भित्तामा समेत राख्ने अनुमति छैन।
जेनी, यो समय केही मान्छेहरूले धेरै मान्छेहरूलाई भेडा बनाएर चराइरहेको समय हो। मैले यस्तो समयलाई कुनै पनि रूपबाट ठ्याक खुवाउनुपर्छ। जेनी, यो कुनै हुनै नसक्ने असम्भव कुरा होइन। तिमी माटोमाथि आउन सक्दिनौ, निश्चय सक्दिनौ, यस्तो सम्भव नै छैन। मान्छे हुँ, तिमीसम्म पुग्ने सम्भावनाहरू छन्। माटो माथिको मान्छे हुनाले। जेनी, जेनी, तिमीमाथिको आकाशमा जुन छ। जेनी, तिमीमाथिको आकाशमा जुन छ, ममाथिको आकाशमा लडाइँको धुन छ। मलाई अर्कै माटोबाट कसैले थप्पड हानोस्, म सहन सक्दिनँ। मलाई कसैले आफ्नै माटोमा झम्टिन्छन् भने चुपचाप भइबस्न सक्दिनँ। जेनी, मेरो हालत कुनै कृषकलाई एउटा हान्ने गोरु दिएर बाँझो जमिन जोत्न लगाएको अवस्थाभन्दा कम छैन।
I was really doing some sort of like writing something about like your performance and everything, and then suddenly starts using a red pen. Like
जेनी, आकाश युद्धको कार्यक्रम बनाइरहेको छ। जेनी, पृथ्वी चाहिँ अत्याचारको माला गाँसिरहेको छ। कुनै समय आफ्नो कार्यक्रमबाट आकाश थाकेर शान्त हुनेछ। कुनै बिहानी पृथ्वीले गाँसेको अत्याचारको माला संसारलाई कामै नलाग्ने हुनेछ। त्यसबेला म तिमीलाई मनपर्ने र मलाई मनपर्ने, त्यसबेला म तिमीलाई मनपर्ने र मलाई मनपर्ने, हामीलाई मनपर्ने र हाम्रो आमालाई समेत मनपर्ने लालीगुराँसको फुल लिएर, हामीलाई मनपर्ने र हाम्रो आमालाई समेत मनपर्ने लालीगुराँसको फुल लिएर तिमी माथिको माटोलाई टीका लगाउन आउनेछु। तिमी माथिको माटोलाई टीका लगाउन आउनेछु। तिमी प्रतिको प्रेमलाई स्पष्ट रूपमा उद्घाटन गर्न आउनेछु। तिमी प्रतिको प्रेमलाई स्पष्ट रूपमा उद्घाटन गर्न आउनेछु। धन्यवाद।